जय मूलवासी। धन्यवाद। उद्घोषकज्यूलाई मलाई समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनको केन्द्रीय संयोजकज्यू, उपस्थित महिला तथा संसद हरू, हामी आज यो बागलुङ बजारमा यो देशमा यहाँका 20% केवल मुठीभरका व्यक्तिहरूले यो देशको असमान सन्धि सम्झौता जुन 1950 पछिको असमान सन्धि सम्झौता गरिराखेको छ, आज हाम्रो सीमाहरू मिचिराखेको छ। हाम्रो महाकाली, हाम्रो टनकपुर, कोशी जस्ता ठुला परियोजनाहरू आज विदेशीको हातमा गइरहेको छ। हामी यसको भर्त्सना गर्न चाहन्छौँ। एमसिसी जस्तो घातक यो देशको लागि, यो दुनियाँ देशका जनताको लागि एमसिसी जस्तो घातक परियोजना यहाँका केही मुठीभरका नेताहरूले पास गरेको छ। तर खबरदार, नेपाली जनताबाट यो अनुमोदन भएको छैन। नेपाली जनताबाट यो एमसिसी जस्तो घातक परियोजना स्वीकार्य छैन। तसर्थ हामी आज यो देशमा, यो मुलुकमा 80% मूलवासी भएर पनि हामी आज यहाँ हेपिएका छौँ, हामी दमनमा परेका छौँ, हामी उत्पीडनमा परेका छौँ। यहाँका विदेशबाट आजभन्दा 450 वर्ष पहिला नेपाल छिरेका ती खस आर्यहरूले यो देशको शासन सत्तामा प्रबलन गरिरहेको छ। खबरदार, अब यो देशका मूलवासीहरू हात बाँधेर बस्दैन। यो देशका राज्य सत्तामा अब मूलवासीको पनि उपस्थिति हुनुपर्छ। यो देशका मूलवासी मङ्गोलहरूले यो देशको शासन सत्ता चलाउनुपर्छ। आज हाम्रा मङ्गोल मूलवासीहरू हरेक तह र तबकामा विभेदमा पर्नु परेको छ, दमन र उत्पीडनमा पर्नु परेको छ। कुनै पनि देशमा नभएको, कोही पनि नभएको छुवाछुत विभेद यो देशमा छ। यसको जिम्मेवार को हो? आज हामी 21औं शताब्दीमा पनि के दलित भएर बाँच्नुपर्ने? हामीलाई जबरजस्ती हिन्दूकरण गरेर हिन्दू चाडपर्वहरू मान्नुपर्ने हामीले? आदरणीय जनसमुदायहरू, बागलुङवासी नगर, बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अब हात बाँधेर नबस्नुहोस्। सहेर आत्मसमर्पण गरेर तपाईँहरू बस्ने होइन। यो देशका मङ्गोल मूलवासीहरू अब आत्मसमर्पण गरेर हात बाँधेर बस्ने होइन। हामी मङ्गोलहरू अब एकत्रित भएर अब हामी ठुलो अभियानमा निस्किसकेका छौँ। तपाईँहरूको यो देशका 80% अहिन्दू मूलवासीहरूको हामीलाई साथ र समर्थन चाहिन्छ। आज यो देशमा कतिपय मित्रहरू चाहिँ राजा चाहिन्छ भनेर कुरिरहेको छ। के ज्ञानेन्द्र शाहले काम गर्ने मौका नपाएको हो? जनताको समर्थन नपाएको हो? पाएकै थिए त, जनताले समर्थन गरेकै थिए त, किन काम गर्न सकेन? अब यो देशमा राजा स्थापना गर्ने हो भने किराँत राजा स्थापना गरौँ, पश्चिमका मगर राजाहरू स्थापना गरौँ, यो देशका घले राजाहरू स्थापना गरौँ, गुरुङ र मगर राजाहरू स्थापना गरौँ। के तपाईँहरू राजी हुनुहुन्छ? आज यो देशका जुन पौराणिक राजाहरू चाहिँ यो देशका मूलवासीहरूले राज्य गरिरहेको थियो, आज उनीहरूको राज्य च्युत गरेर उनीहरूलाई चाहिँ दमन गर्दै उनीहरूलाई चाहिँ षड्यन्त्र जालझेल गरेर हाम्रो राज्य आज केवल यहाँका मुठीभरका खस आर्यहरूले हाम्रो राज्य लुटिराखेको छ। हामी नस्लभेदी नीतिको अन्त्य गर्दछौँ। हामी विभेदपूर्ण यो देशको संविधान हामी स्वीकार्य छैन हामीलाई। हामी अब सचेत भएर हामी देश दौरामा छौँ। हामी जनजागरण अभियान लिएर देश दौरामा निस्किएका छौँ भन्दै मेरो दुई शब्द समयको पाबन्दीले गर्दा मलाई धेरै कुरा बोल्नु थियो, आज जनताको सामु धेरै कुरा बोल्नु थियो, तर समयको पाबन्दीले गर्दा मैले कतिपय भन्नु।
भन्दै मेरो शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मङ्गोल, जय मूलवासी। धन्यवाद। जय मूलवासी, जय मूलवासी। धन्यवाद। उद्घोषकज्यूलाई मलाई समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको केन्द्रीय संयोजकज्यू, उपस्थित महिला तथा सज्जन बहिनीहरू, हामी आज यो बागलुङ बजारमा यो देशमा यहाँका 20% केवल मुठीभरका व्यक्तिहरूले यो देशको असमान सन्धि सम्झौता जुन 1950 पछिको असमान सन्धि सम्झौता गरिराखेको छ, आज हाम्रो सिमानाहरू मिचिराखेको छ। हाम्रो महाकाली, हाम्रो टनकपुर, कोशी जस्ता ठुला परियोजनाहरू आज विदेशीको हातमा गइरहेको छ। हामी यसको भर्त्सना गर्न चाहन्छौँ। एमसिसी जस्तो घातक यो देशको लागि, यो दुनियाँ देशका जनताको लागि एमसिसी जस्तो घातक परियोजना यहाँका केही मुठीभरका नेताहरूले पास गरेको छ। तर खबरदार, नेपाली जनताबाट यो अनुमोदन भएको छैन। नेपाली जनताबाट यो एमसिसी जस्तो घातक परियोजना स्वीकार्य छैन। तसर्थ हामी आज यो देशमा, यो मुलुकमा 80% मूलवासी भएर पनि हामी आज यहाँ हेपिएका छौँ, हामी दमनमा परेका छौँ, हामी उत्पीडनमा परेका छौँ। यहाँका विदेशबाट आजभन्दा 450 वर्ष पहिला नेपाल छिरेका ती खस आर्यहरूले यो देशको शासन सत्तामा प्रबलन गरिरहेको छ। खबरदार, अब यो देशका मूलवासीहरू हात बाँधेर बस्दैन। यो देशका राज्य सत्तामा अब मूलवासीको पनि उपस्थिति हुनुपर्छ। यो देशका मूलवासी मङ्गोलहरूले यो देशको शासन सत्ता चलाउनुपर्छ। आज हाम्रा मङ्गोल मूलवासीहरू हरेक तह र तबकामा विभेदमा पर्नु परेको छ, दमन र उत्पीडनमा पर्नु परेको छ। कुनै पनि देशमा नभएको, कोही पनि नभएको छुवाछुत विभेद यो देशमा छ। यो जिम्मेवार को हो? आज हामी 21औं शताब्दीमा पनि के दलित भएर बाँच्नुपर्ने? हामीलाई जबरजस्ती हिन्दूकरण गरेर हिन्दू चाडपर्वहरू मान्नुपर्ने हामीले? आदरणीय जनसमुदायहरू, बागलुङवासी, मगर बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अब हात बाँधेर नबस्नुहोस्। सहेर आत्मसमर्पण गरेर तपाईँहरू बस्ने होइन। यो देशका मङ्गोल मूलवासीहरू अब आत्मसमर्पण गरेर हात बाँधेर बस्ने होइन। हामी मङ्गोलहरू अब एकत्रित भएर अब हामी ठुलो अभियानमा निस्किसकेका छौँ। तपाईँहरूको यो देशका 80% हिन्दू मूलवासीहरूको हामीलाई साथ र समर्थन चाहिन्छ। आज यो देशमा कतिपय मित्रहरू चाहिँ राजा चाहिन्छ भनेर कुरिरहेको छ। के ज्ञानेन्द्र शाहले काम गर्ने मौका नपाएको हो? जनताको समर्थन नपाएको हो? पाएकै थिए त, जनताले समर्थन गरेकै थिए त, किन काम गर्न सकेन? अब यो देशमा राजा स्थापना गर्ने हो भने किराँत राजा स्थापना गरौँ, पश्चिमका मगर राजाहरू स्थापना गरौँ, यो देशका घले राजाहरू स्थापना गरौँ, गुरुङ र मगर राज्यहरू स्थापना गरौँ। के तपाईँहरू राजी हुनुहुन्छ? आज यो देशका जुन पौराणिक राजाहरू चाहिँ यो देशका मूलवासीहरूले राज्य गरिरहेको थियो, आज उनीहरूको राज्य च्युत गरेर उनीहरूलाई चाहिँ दमन गर्दै उनीहरूलाई चाहिँ षड्यन्त्र जालझेल गरेर हाम्रो राज्य आज केवल यहाँका मुठीभरका खस आर्यहरूले हाम्रो राज्य लुटिराखेको छ। हामी नस्लभेदी नीतिको अन्त्य गर्दछौँ। हामी विभेदपूर्ण यो देशको संविधान हामी स्वीकार्य छैन हामीलाई। हामी अब सचेत भएर हामी देश दौडामा छौँ। हामी जनजागरण अभियान लिएर देश दौडा।
निस्किएका छौँ भन्दै मेरो दुई शब्द समयको पाबन्दीले गर्दा मलाई धेरै कुरा बोल्नु थियो, आज जनताको सामु धेरै कुरा बोल्नु थियो, तर समयको पाबन्दीले गर्दा मैले कतिपय भन्नुपर्ने कुराहरू मैले छुटाइरहेको छु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मङ्गोल, जय मूलवासी। धन्यवाद।